नमस्कार, जय गोर्खा, जय युवा। र आज म सम्पूर्ण गोर्खा जातिलाई एउटा कुरा भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि अहिले यो चुनावी माहौल छ है, प्रचारहरू चलिरहेको छ। अनि यसै बीच मैले सामाजिक सञ्जालमा एउटा पार्टीको अडान सुने क्या, आह्वान सुने। जुन पार्टी जसले हाम्रो दार्जिलिङलाई, पहाडलाई ध्वस्त बनाइसकेको छ, हाम्रो जनसम्पत्तिहरू बेचेको बेचेकै छ, मानौँ कि डल्लै पहाडै बेचिसक्यो है, अनि हाम्रो युवा युवतीको भविष्यसँग खेलवाड गरिरहेको छ। यति साह्रो खराब माहौल स्थिति बनाइसक्यो, सायद आउने युवा जमातको सायदै भविष्य छैन क्या हो भन्ने सोच्नुपर्ने बाध्यतामा क्या त्यस्तो बनाइसकेको एउटा राजनीतिक दल। अनि त्यसैमाथि हाम्रो गोर्खा जातिको स्वाभिमानै खत्तम पारिसकेको, अनि भ्रष्टाचारको त कुरै नगरौँ, अब भ्रष्टाचार त लछ्याप्रै अनगिनत भ्रष्टाचारको कुकार्यहरू छ है। अनि त्यस्ता पार्टीले चाहिँ यसपालि पढेकोलाई भोट दिनुपर्छ, अनपढलाई दिनु हुँदैन भन्दै प्रचार गर्दै रहेछन् क्या। अनि मलाई अचम्मै लागेको कुरा चाहिँ के हो भन्दाखेरि, एउटा कुरामा म मान्छु, एउटा दृष्टिकोणले हेऱ्यो भने पढालिखा हुनु राम्रो हो। हाम्रो आमा बाबुले हामीलाई पढालिखा भएर ठुलो मान्छे हुनु भन्ने गर्छ होइन। तर यो राजनीतिक परिप्रेक्ष्यमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, यस्तो पढालिखा व्यक्ति जसले आफ्नो जातिको लागि स्वर बनेर गुन्जिनु सक्दैन, अटल बस्नु सक्दैन, आफ्नो जातिमा आउने आक्षेपहरूलाई अटल भएर रोक्न सक्दैन, आफ्नो गरिमा नै को कदर गर्दैन, स्वाभिमानको कदर गर्दैन, आफ्नो टाउकोमा भएको पहाडे टोपी कलकत्ताको पैतालामा आत्मसमर्पण गरेर, समर्पण गरेर फिते अर्थात् हवाई चप्पल टाउकोमा राख्ने त्यस्तो लम्पसार भएको पढालिखालाई चाहिँ भोट जिताएर फाइदा चाहिँ के छ? हामीले यस्तो मान्छेलाई, व्यक्तिलाई जिताउनु पर्छ, भोट जिताउनु पर्छ, आफ्नो बहुमूल्य मत दिनुपर्छ, जसले हाम्रो जातिको दुःख पीडा देख्न सक्दैनन्, जहिले पनि खडा भएको, शोषितहरूको निम्ति खडा भएको, पीडितहरूको निम्ति खडा भएको, घाम पानी टाढा नजिक, दिन रात केही नभनिकन ती शोषित हाम्रो जातिको निम्ति चाहिँ खडा हुने व्यक्तिलाई पो जिताउनु पर्छ त। यस्तोमा त हामीले त्यो एउटा उदाहरण दिनुपर्छ कि गोर्खा जाति मरेको छैन, छन् गोर्खा जाति, स्वाभिमान अहिले पनि छ, तातो खुन अहिले पनि गोर्खा जातिको नसामा बग्छ भन्ने त्यो पो देखाउनुपर्छ, त्यो पो दर्शाउनुपर्छ त। बाघ भएर गुन्जिएको हुनुपर्छ बङ्गाल सरकारको अगाडि कि चाहिँ यो जुन चाहिँ कार्यहरू तपाईँले गर्नुहुँदैछ, यो चाहिँ हाम्रो क्षेत्र, हाम्रो भूमि, हाम्रो माटो, हाम्रो जातिको निम्ति चाहिँ यो ठिक छैन, यसले हानि हुँदैछ, गोर्खा मासिने काम गर्दैछ, हाम्रो जाति, हाम्रो भूमि मासिने काम गर्दैछ। यसरी स्वर पो बन्नुपर्छ त। अधिकार हनन हुँदैछ, यसरी अधिकार हनन भइरहेको छ हाम्रो मान्छेहरूको, त्यस्तो हुनु हुँदैन। आवत जावतको लागि रोड राम्रो छैन, पानी ठिकसँगले आएको छैन, त्यहाँ पनि भ्रष्टाचार भइरहेको छ, पिउने पानीमा धरी भ्रष्टाचार भइरहेको छ। यसरी स्वर बनिने, गर्जिने व्यक्ति पो चाहिन्छ त। बुझ्नुभयो नि? त्यसमा भिन्नता छ। पढा लिखा हुनु राम्रो कुरा हो, तर पढालिखा मात्र भएर चाहिँ लम्पसारवाद भएर दलालीपन गर्नु चाहिँ त्यो चाहिँ उचित होइन। त्यसले गर्दा म निवेदन गर्न चाहन्छु, यसपालि आइजिजिएफको प्रार्थी तिनवटा आसनमा उठेको छ। दार्जिलिङबाट श्रीमान अजय एडवर्ड्सजी उठेको छ। अजय एडवर्ड्सजीलाई विजयी तुल्याउनु पर्छ बहुमतमा, कहिले नदेखेको मार्जिनले। त्यसरी हामीले जिताउनुपर्छ, ताकि हामीले बङ्गाल सरकारलाई च्यालेन्ज गर्नुपर्छ कि छ गोर्खा जातिको स्वाभिमान मरेको छैन, गोर्खा जाति मरेको छैन, स्वाभिमान यो छातीमा छ, खुन यो रगत यो नसामा रगत बगिरहेको छ भन्ने चाहिँ हामीले त्यो पो दर्शाउनुपर्छ त। लम्पसार भएर च्याप्पे खुट्टा पक्रिनेलाई जिताएर चाहिँ के फाइदा? गोर्खा जाति बचाउनुपर्छ है, गोर्खा जाति बचाउनुपर्छ। जय गोर्खा, जय जनता, जय युवा।